जनकपुरदेखि सबै साथीहरूलाई नमस्कार। म आराम छु, हजुरहरू पनि आराम हुनुहुन्छ भन्ने विश्वास र प्रार्थना गरेको छु। आज म हजुरहरूलाई नेपालको एक मात्र सबैभन्दा ठुलो मुगल शैलीमा बनाइएको मन्दिरमा दर्शन गराउँछु। 1894मा सुरुवात गरेर 1911मा निर्माण कार्य सम्पन्न गरिएको 9 लाख चाँदीका असर्फीहरू 9 लाख रुपियाँ खर्च गरेर बनाइएको नौलाखा मन्दिरमा दर्शन गराउँछु। म अहिले त्यो पवित्र भूमिमा आएको छु जहाँ सीता माताको जन्म भएको थियो। म त्यो पवित्र भूमिमा आएको छु जहाँ राम सीताको विवाह भएको थियो, जहाँ सीता माताको पालन पोषण भएको थियो। म त्यो सम्पूर्ण ठाउँहरू हजुरहरूलाई भिडियोको माध्यमबाट दर्शन गराउनेछु। भिडियो हेरेर साथ दिनुहोला। अनि योभन्दा अगाडिको भिडियोमा जस्तै यो भिडियोमा पनि तपाईँको उत्तिकै माया, साथ, सहयोग, समर्थन पाउँछु भन्ने आशा र विश्वास गरेको छु। तपाईँको माया थाहा पाउने माध्यम भनेको तपाईँको लाइक, कमेन्ट, सेयर नै हुन्। त्यो भएर यो भिडियोमा पनि भरपुर दिनुहोला। अब तपाईँलाई कति पनि ढिलो नगरिकन म जानकी मन्दिर लिएर जान्छु। अनि अहिले चाहिँ यति बेला म जनकपुर रेलवे स्टेसनमा छु। म आउने बेलामा भर्खरै एउटा रेल पनि चलेको थियो। अनि यहाँ व्यापार गर्ने व्यापारी दाइले नेपालको पुरा झन्डा लिएर पनि हाई गर्दै आउनुभएको थियो। एकदम खुसी लाग्यो। यो नेपालको एउटा मात्र रेलवे स्टेसन हो जहाँदेखि जयपुरसम्म जान्छ। अनि अब म तपाईँहरूलाई ढिलो नगरिकन जानकी मन्दिर देखाउँछु। अनि यहाँ थुप्रै ताल तलैयाहरू, पोखरीहरू छन्, त्यो पनि म तपाईँहरूलाई देखाउने प्रयत्न गर्छु। धन्यवाद। यहाँ बस्न पाइन्छ?
बस।
ए ल, ओके। ल साथी हो, अब चाहिँ म जानकी मन्दिर जान्छु। हाम्रो ब्रदरको नाम के हो?
सुरेन्द्र मण्डल।
ल सुरेन्द्र ब्रदरले मलाई लानुहुन्छ जानकी मन्दिर, होइन? ओहो ल ब्रदर, अब हामी जानकी मन्दिर जाने है।
हवस्।
अप्ठ्यारो त हुन्न नि तपाईँलाई?
के को अप्ठ्यारो हुँदैन।
ओके ल साथी हो, अब चाहिँ म तपाईँहरूलाई जानकी मन्दिर दर्शन गराउन लिएर जान्छु जहाँ सीता माताको पालन पोषण भएको थियो। अनि नेपालको एउटा मात्रै सबैभन्दा ठुलो मुगल शैलीमा बनेको मन्दिर हो त्यो। नौलाखा मन्दिर भनिन्छ होइन?
नौलखा मन्दिर यता छ।
हजुर?
नौलखा भनिन्छ, त्यसको पुरानाको 9 लाखमा बनेछ, त्यही कारणले।
ए के अरे दाइ हजुरको नाम?
सुरेन्द्र मण्डल।
सुरेन्द्र दाइ। कति भयो नि तपाईँले अटो चलाएको?
4 वर्ष भइसक्यो हजुर।
4 वर्ष भइसक्यो। अरे तपाईँ पनि म जस्तै ह्यान्डसम हुनुहुँदो रहेछ त।
ए अब तपाईँहरू कहाँ,
हुनुहुन्न?
खै मलाई त थाहा छैन ह्यान्डसम छु कि के छु
ह्यान्डसम चाहिँ के के छ?
के भन्नु।
घरै यहीँ हो तपाईँको?
हजुर, यही क्याम्पस चोकनिर।
क्याम्पस चोकनेर हो।
हजुर।
अनि भिडियोमा हाई भनिदिनु नि त एकचोटि, मुखले भन्नु, हात देखाउनु पर्दैन।
Hi hello.
अनि तपाईँको घर चाहिँ यहीँ कति आउँछ नि त अहिले मान्छे घुम्न यहाँ?
यहाँ धेरै मान्छे आउँछ टुरिस्टहरू इन्डियाबाट।
इन्डियाबाट आउँछ? नेपालबाट आउँदैन?
इन्डियाबाट कहाँ कहाँ, नेपालबाट पनि आउँछ नि।
म त नेपाली हो।
हजुर, पोखरा, काठमाडौँ सबैतिरबाट आउँछ यहाँ टुरिस्ट दर्शनको लागि।
ए हो र? म कहाँदेखि आएको होला?
तपाईँ कहाँबाट आउनुभएको?
इमेजिन गर्नुहोस् ल, नेपालको सबैभन्दा सुन्दर सहरबाट आएको। कहाँबाट आएको होला?
अब सुन्दर त अब के भन्नु म, पोखरा, जुम्ला।
ल पोखराबाट आएको म। भयो?
हो र?
ल ठिक छ। कति रुपियाँ दिने?
30 रुपियाँ।
30 रुपियाँ हो? मलाई 50 दिनु है। ए जति खुल्ला दिनु हुँदैन। ए ल हस्, thank you दाइ। ओहो, मिथिला नगरीको धरोहरको रूपमा बुझिने जनकपुरमा आएको छु म अहिले। जनकपुर धाम जानकी मन्दिरमा आएको छु। यसलाई नौलाखा मन्दिर पनि भनेर भनिन्छ। भारतको टिकमगढका राजकुमारी वृषभानु कुँवरीले 1894मा निर्माण कार्य सुरु गराएर 1911मा निर्माण कार्य सम्पन्न गर्नुभएको थियो भनेर भनिन्छ। जसलाई त्यो बेलामा 9 लाख रुपियाँ खर्चिएको थियो। 9 लाख चाँदीका असर्फीहरू खर्चिएर बनाइएको थियो भनेर पनि भनिन्छ भने यहाँ नजिकै राम र सीताको विवाह भएको विवाह मण्डप पनि छ जहाँ सीता माताको पालन पोषण भएको थियो। त्यो स्थान यही नै हो। यहाँ 60वटा कोठाहरू रहेका छन् भने यहाँ मिथिला नगरी राम सीताको थुप्रै चित्रहरू पनि बनाइएको छ भने यहाँ सीता माताले नुहाउने पोखरी पनि छ। त्यो ठाउँ पनि म तपाईँहरूलाई देखाउँछु। राम र सीताको विवाह भएको विवाह मण्डप पनि म तपाईँहरूलाई देखाउँछु। दुनियाँभरमा जो हिन्दू धर्ममा आस्था राख्नुहुन्छ, जसले राम र सीतालाई एकदमै धेरै पुज्नुहुन्छ, त्यो मानिसहरू, त्यो धर्मावलम्बीहरू, त्यो दर्शनार्थीहरू यो ठाउँमा आउनुभएको छ। आउनुभएको छैन भने पनि समय मिलाएर आउनुहोला।
एकदमै रमाइलो छ, रमणीय छ। यो मन्दिरको बारेमा म तपाईँहरूलाई जानकारी गराउनेछु। कहिले बन्यो, कहिले निर्माण कार्य सम्पन्न भयो भन्ने मैले तपाईँहरूलाई जानकारी गराएँ भने भारतबाटै आउनुभएका महन्त सुरकिशोर दास वैष्णवले 1417मा यो ठाउँमा राम र सीताको प्रतिमा भेट्नुभएको थियो भनेर पनि भनिन्छ भने 1784मा मकवानपुरका राजा मानिक सेनले 1400 बिघा जग्गा दान गर्नुभएको थियो कतै भन्ने पनि सुनिन्छ। त्यो सबै कुराहरू म तपाईँहरूलाई जानकारी गराएँ। अब भिडियोको माध्यमबाट म तपाईँहरूलाई जानकी मन्दिर दर्शन गराउँछु। भिडियो हेरेर साथ दिनु होला। Thank you. यहाँ चाहिँ जुत्ता चप्पल चाहिँ बाहिर राखेर जानुपर्छ। ल साथी, सरी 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 ब्रदर, हस् welcome. ल साथी, अहिले चाहिँ यति बेला म मिथिला सभ्यताको धरोहरको रूपमा बुझिने जानकी मन्दिरमा आएको छु। अनि यहाँ चाहिँ निःशुल्क जुत्ता राख्ने ठाउँ छ, तर आफ्नो स्वेच्छाले जुत्ता लगाइसके पछाडि चाहिँ केही चाहिँ दिन चाहिँ मिल्छ, तर पैसा चाहिँ लाग्दैन। मैले तपाईँहरूलाई यो जानकारी पनि गराएँ। अब तपाईँहरू म सँगसँगै भित्र जान्छौँ। Thank you भाइ। भिडियो खिच्न पाइन्छ नि सर है भित्रै? हस्, धन्यवाद। ल साथी, अब चाहिँ तपाईँहरू म जानकी मन्दिरभित्र प्रवेश गर्दैछु। भिडियोको माध्यमबाट मैले हजुरहरूलाई जानकी मन्दिर दर्शन गराउने प्रयत्न गरिरहेको छु। ल, वाउ, भर्खरै हामी गेटबाट भित्र छिर्यौँ अनि पछाडि चाहिँ भजन कीर्तन भइरहेको छ अनि एकदम रमाइलो छ। धेरै पर्यटकहरू पनि आउनुभएको छ। यो ठाउँलाई जति सकिन्छ हामीले प्रचार गरेर धेरै मानिसहरूको माझमा पुर्याउनु पनि पर्छ। त्यो भएको भएर आफ्नो भिडियो चल्छ भनेर होइन, यो भिडियोमा चाहिँ तपाईँहरूले धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु होला, धेरै मानिसहरूको माझमा पुर्याउन मद्दत गरिदिनु होला। धेरै भक्तालुजनहरूको घुइँचो पनि रहेको छ। धेरै भक्तालुजनहरू जो राम सीतालाई पुज्नुहुन्छ उहाँहरू आउनुभएको छ, दर्शन गर्नुभएको छ। अनि यहाँ चाहिँ अगाडि मैले देखिरहेको छु, यहाँ चाहिँ एउटा चलचित्र पनि म्युजियम रहेछ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। दाइ मलाई
10 जना
एउटा दिनुहोस् है,
बच्चाको लाग्दैन होला।
भित्र भिडियो खिच्न पाइन्छ कि है? हस्, thank you. ल साथी, अहिले चाहिँ यति बेला म श्री जानकी विद्युतीय चलचित्र तथा सांस्कृतिक सङ्ग्रहालयमा आएको छु। अनि त्यहाँ जानको लागि चाहिँ 15 रुपियाँ लाग्छ नेपालीलाई, विदेशीलाई, भारतीयलाई चाहिँ 10 रुपियाँ आइसी लाग्छ। अनि भिडियो खिच्न पाइन्छ। मैले टिकट लिइसकेँ। मन्दिर दर्शन गर्नको लागि त कुनै पनि शुल्क छैन, तर सांस्कृतिक चलचित्र हेर्नको लागि चाहिँ पैसा छ। अनि हुन पनि हो, व्यवस्थापन गर्नुपर्छ, तर टिकटको चार्ज चाहिँ मलाई चाहिँ अलिक कम नै लाग्यो, अलिक सस्तै हो यो है। ल साथी, अब चाहिँ सांस्कृतिक चलचित्र घरमा प्रवेश गर्दैछौँ हामी। धेरै पर्यटकहरू हेरेर पनि आइसक्नु भएको छ। अब म पनि तपाईँहरूलाई, म पनि हेर्छु भिडियोको माध्यमबाट, तपाईँहरूलाई पनि देखाउँछु। भिडियो हेरेर साथ दिइराख्नु भएको छ, विशेष धन्यवाद। हामी यहाँबाट प्रवेश गऱ्यौँ है त। यो चाहिँ तुलसीदासजीले रामायण वाचन गर्नुभएको है। धनुष पूजन। ल, जानकी माताको जन्म कसरी भएको थियो भनेर यहाँ देखाइएको छ है। यो स्थानमा चाहिँ 12 वर्षसम्म पानी परेन, एकदमै अकाल भयो। त्यस पछाडि राजा जनकले ऋषिमुनि कहाँ गएर हेराउँदै गर्दाखेरि तपाईँले हलो जोत्नु, त्यस पछाडि बर्सात हुन्छ भनेर भनिसके पछाडि उहाँले भनेअनुसार नै राजा जनक जानुभयो हलो चलाउन। हलो एक ठाउँमा अड्किसके पछाडि त्यहाँ के रहेछ भनेर हेर्दै जाँदा त्यहाँ एउटा बाकसमा सीता मातालाई पाउनुभयो। सीता माता गर्भबाट जन्मिनु भएको थिएन, उहाँ धरतीबाट उत्पन्न हुनुभएको थियो भनेर भनिन्छ। त्यो नै देखाइएको छ है। म जान्छु नि भाइ, हस्, thank you. बधाई गान है यो चाहिँ, सरी।
राजा जनकको मिथिला राज्यमा पानी परिरहेको थिएन। 12-13 वर्षसम्म नि पानी नपरेको कारणले खेतहरू सुक्खा भएका थिए, जमिनहरू बाँझो भएका थिए, एकदम अकाल परिरहेको थियो। त्यो समयमा एउटा ऋषि सन्तले उहाँलाई सुझाव दिनुभयो, तिमीले खेत जोत्नु, खेत जोतिसके पछाडि बल्ल यहाँ चाहिँ बर्सात हुनेछ भनेर उहाँले त्यो सल्लाह पाउनुभयो। त्यो सल्लाह बमोजिम नै राजा जनकले हलो लिएर खेत जोत्न जानुभयो। खेत जोत्दै गर्दाखेरि हलो चाहिँ अड्कियो। हलो अड्किसके पछाडि के रहेछ, जति तान्दा पनि गाह्रो भयो भनिसके पछाडि त्यहाँ हेर्दै जाँदाखेरि चाहिँ त्यहाँ एउटा गैँडाभित्र एउटा शिशु भेट्यो। हो, त्यही शिशु नै हुनुहुन्थ्यो सीता माता। सीता माता कुनै पनि महिलाको गर्भबाट जन्म लिनु भएन, उहाँ धरतीबाट जन्मिनुभयो। अनि म तपाईँहरूलाई त्यो सबै ठाउँहरू देखाउँछु। अनि उहाँले नै सीता मातालाई पालन पोषण गर्नुभयो। यो त्यही ठाउँ हो जहाँ सीता माताको पालन पोषण भएको थियो भनेर भनिन्छ है त। यो चाहिँ धनुष महायज्ञ है। सीतारामको विवाह भएको हामीले चलचित्र सांस्कृतिक घरबाट देख्न सक्छौँ। चलचित्र सांस्कृतिक सङ्ग्रहालयमा हजुरहरूले सीतारामको विवाह भएको दृश्य चाहिँ हेर्नुभयो। अब सीतारामको विवाह भएको ठाउँ पनि म तपाईँहरूलाई देखाउँछु, विवाह मण्डप देखाउँछु। भिडियो हेरेर साथ दिइराख्नु भएको छ, तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। ल साथी हो, मैले तपाईँहरूलाई कसरी सीता माताको जन्म भयो भन्ने कुरा पनि जानकारी गराएँ। सीता माता कसैको पनि गर्भबाट जन्मिनु भएको थिएन, उहाँ धरतीबाट उत्पन्न हुनुभएको थियो।
वो चांदी का बच गया होगा, वो जो बचा है वही सब है।
जानकी माताको प्राचीन मुकुट है, जानकी माताको।
हाँ, नहीं, ओ जमाना में जे पहिरलखिन ढैया मंदिर की पहिल पहिल मंदिर बनलै,
म्युजियम टाइप पर बुझक ने।
एंटीक सब है सब। नहीं लेंगे, बेच तो नहीं लेंगे, उसी को रखा गया है। ये उनका माने जीवंत में का नहीं है, जिंदा हुए रहते नहीं है। वो मंदिर में जो बचा हुआ था वही पुराना मंदिर का, इससे पहले जो मंदिर, नौलखा से पहले जो मंदिर बना था पहला पहला।
मंदिर का।
ल साथी हो, मैले हजुरहरूलाई सीता माताको जन्म कसरी भएको थियो भन्ने कुरा पनि देखाएँ भिडियोको माध्यमबाट। राम सीताको विवाह पनि देखाएँ भने यहाँ विवाह मण्डप पनि छ जहाँ राम सीताको विवाह भएको थियो। भगवान रामले शिवजीको धनुष, शिव धनुष तोडिसके पछाडि त्यसको 3टा टुक्रा भएको थियो। त्यो ठाउँ पनि मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा देखाइसकेको छु। भिडियोको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, कमेन्ट्समा राखिदिन्छु, त्यो तपाईँहरूले हेर्नुहोला। अब म तपाईँहरूलाई विवाह मण्डप लिएर जान्छु जहाँ सीतारामको विवाह भएको थियो। यहाँसम्म आइसक्नुभयो भने चाहिँ तपाईँहरूले जय सीताराम भनेर कमेन्ट्स पनि गरिदिनु होला अनि आफ्नो अमूल्य प्रतिक्रिया पनि दिनुहोला। तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ, तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो मार्गनिर्देशन हुन्। यो कुरा ख्याल गर्नुहोला, किनभने तपाईँको मार्गनिर्देशनले नै एकदमै धेरै ऊर्जा दिन्छ, ऊर्जा बनाउँछ। अनि यस्तै यस्तै ठाउँहरूको बारेमा मैले धेरै कुराहरू पढेर बुझेर जानकारी लिएर भिडियोको माध्यमबाट मैले तपाईँहरूलाई देखाउने एउटा एक किसिमको ऊर्जा मिल्छ। Thank you. अनि विवाह मण्डप चाहिँ यहीँ नै छ है। विवाह मण्डप चाहिँ यहीँ नै छ। एकदमै भक्तालुजनहरूको घुइँचो पनि रहेको छ यो स्थान। भाइ एउटा हस्, thank you. ल साथीहरू, अहिले चाहिँ यति बेला म विवाह मण्डपमा आएको छु। यो विवाह मण्डप हो, जानकी मन्दिर सँगसँगै भक्तालुजनहरूलाई दर्शन गर्न सजिलो होस् भनेर यहाँ यसरी बनाइएको छ। जहाँ सीतारामको विवाह भएको थियो त्यो स्थान म तपाईँहरूलाई देखाउँछु। त्यो मणिमण्डप भन्ने ठाउँ हो। यहाँबाट 3 किलोमिटर मात्र पर छ। त्यो ठाउँ नै म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ विवाह मण्डप हो। भक्तालुजनहरूलाई यसरी विवाह भएको थियो भनेर देखाउनको लागि बनाइएको कुरा हो है। हे सारङ्गीको स्वरै मिठो रै रै रेटेको, रामजीले सीताजीलाई यहीँ हो भेटेको। आम्मा, तपाईँ त खतरा रहेछ त यार, कुदाउनु हुँदो रहेछ त दाइ।
होइन, यहाँ ट्राफिक नि रङ साइडमा गइरहेको छौँ हामी।
ए हो, ए हामी रङ साइडमा गएको हो।
उताबाट उताबाट जानु पऱ्यो फर्केर ट्राफिक।
ए भनेपछि हामी रङ साइड गएको हो, हिँड्दै गयो वान वे वान वे।
यहाँ बेला त कुदाइहाल्यो भनेर त उताबाट घुमाएर
ए सही हो यार दाइ यार, सही हो।
के गर्नु अब, घुमाएर जानु पर्छ उताबाट, यता सर्टकट थियो, अहिले भिड छैन,
भिड छैन होइन, वान वे हानिदिएर होइन।
घुमाइदियो। ए
के हो दाइको नाम?
मेरो नाम हो सर गन्ना आशिक।
गन्ना आशिक। आमा आशिक हो तपाईँको नाम?
धेरै पुरानो, मेरो एज भइसक्यो धेरै, कमसेकम 2032ले कति हुन्छ होला?
2032ले?
2032ले 80 कति 50 52 भइसक्यो होइन, 51।
ए आमा, तपाईँ 52 वर्षको हो? 52 वर्षको जवान मान्छे हो तपाईँ?
होइन, म एक्चुअली क्राटिस थिएँ क्या, म गुरु थिएँ। त्यो एक्सर्साइजले गर्दा बडी यस्तो छ,
अरे यार
साँच्ची भनेको। मेरो 52 वर्ष, 2032 सालको जन्म मेरो।
हो र?
हजुर, कसम बाई गड, झुट भनेको छैन, त जिउ मेरो यस्तो छ।
तर तपाईँ त यार म भन्दा त नभन, तर जवान देखिनु भएको छ यार, 50 वर्षको मान्छे।
मेरो छोरा 2056 सालमा छोरा जन्म भएको, भक्तपुरमा बस्छ मेरो छोरा।
अँ
बुढी मेरो नेवार हो। म थिएँ पहिला मुस्लिम, अनि मुस्लिमहरूसँग मेरो विवाद भएको।
ए अँ अँ
अब पारेसँग बिहे गर्यो भनेर,
अँ ठिक छ ठिक छ, बोल्नु बोल्नु, म तपाईँ चलाउनु।
पारेसँग बिहे गर्यो भनेर सुँगुर सुँगुर खाँदो रहेछ, अर्कै धर्म मान्दो रहेछ भनेर मलाई होइन, खाएको छैन, बुङ्गुर खान्छ।
ए तपाईँले सुँगुर खानुहुन्छ?
मैले छोडिदिएँ, मुसलमान धर्म छोडिदिएँ, मैले मुस्लिम धर्मै छोडिदिएको।
ए
पछि पहिला थिएन, मैले गाई पनि खान्थेन, मुस्लिमहरू गाई खान्छ भन्छ नि, त्यो कुराहरू म त्यस्तो थिएन।
ए अँ ए अँ अँ
अब साथीहरू सबैसँगै पढेको लेखेको, कोही हिन्दू छ, कोही के छ, धेरै जात जातिको।
हो
अनि ममा त्यस्तो फिलिङ थिएन, फिलिङ्सहरू त्यस्तो थिएन भाइ, सँगै एउटै थालमा खान्थ्यौँ हामी।
अँ अँ
अनि मलाई मुस्लिमहरूले धेरै विवाद गर्यो, मलाई ब्यान्ड लगाइदियो ममाथि, मरेपछि यसलाई गाड्न नदिने।
ए अँ ए
साँच्ची भनेको म धेरै बहुत जङ्ग लडेको दाइ मुस्लिम, बहुत ही एकदम जानलेवा, मलाई देश विदेश जहाँ पनि उनीहरू जान्ने हुन्छ क्या।
ए है अँ
अनि मान्छेलाई भनेपछि मान्छे लड्न आउने, मुस्लिम भन्ने कुरो मलाई बहुत हेट। एक्चुअली मेरो जन्म मुस्लिममै हो, तर मैले त्यो धर्म मैले छोडिदिएको, म धेरै दुःख पाएँ।
अँ ए अहिले तपाईँ हिन्दू हो?
म आइए परेको मान्छे हो, आइए गरेको, म टेम्पू चलाएर छु देश विदेश।
ओ
म त्यो दुईचोटि कतार गएँ, 10 वर्ष मलेसिया बसेँ। मलाई जिजस भनेर, म एक्चुअली सही कुरा भनिरहेको छु, मलाई मुसलमानहरूले त्यहाँ जिजस भनेर जान्नेहरू हुन्छ क्या, तान्त्रिकहरू हुन्छ नि, यो जिजस हो, यो सालाले मार्नु पर्यो भनेर मलाई मारिरहेको थियो मलाई। त मैले भनेको म विदेशी मान्छे हो, म नेपालबाट आएको, म नेपाली मान्छे हो, त म काम गर्न आएको हो, म 2-3 लाख रुपियाँ लगानी गरेर आएको, त म काम गर्ने हो, काम गरे बापत पैसा दिनुहुन्छ मलाई, हराममा त पैसा दिनुभएको छैन।
ए अँ छैन।
त्यही पनि मलाई एक सेकेन्ड कहीँ रुक्न दिइरहेको थिएन, मलाई कहीँ एक ठाउँमा काम गरिरहेको थिएन। अनि त्यहाँबाट मलाई मुसलमानहरूले बहुतै दुःख दियो।
अँ
म लास्टमा गएर क्रिस्चियन भइहालेँ म दाइ, म एक्चुअली क्रिस्चियन भएँ, म यसु गर्ने, म क्रिस्चियन भइहालेँ, जय मसीह।
ए ओ ग्रेट ग्रेट। ल जय मसीह, जय मसीह।
अनि म क्रिस्चियन भइहालेँ, मेरो बुढी नेवार हो।
उहाँ पनि क्रिस्चियन हो?
होइन, उहाँ तपाईँलाई थाहा होला, तपाईँ यहाँ काठमाडौँ बस्नुहुन्छ कि
म नेपालको सबैभन्दा सुन्दर सहर।
हो र कहाँ पोखरा?
अरे यार, आउनुभएको छ पोखरा?
अनि ए पोखरा गएको छैन दाइ, धेरै महँगो ठाउँ छ, त्यति पैसा भएकोलाई यादै हुँदैन, त्यहाँ चिने जानेको साथी यादै हुँदैन, नभएको बेला याद आउँछ, जान पाए हुन्थ्यो भनेर।
पैसा भएको बेला यादै हुँदैन।
मनोकामना दर्शन गर्ने।
हामी जाने कहाँ हो अहिले? पहिला
तपाईँले बस पार्क भन्नुभएको थियो नि त।
मणिमण्डप जाने हो नि पहिला।
ए ल हस्,
मणिमण्डप, अनि मणिमण्डप गएर बस पार्क भनेको त।
पहिला बसे पार्क हामी आइपुग्यौँ।
ए आमा, वान वे वान वे बाटो कुदाएर पहिला
ल ल ठिक छ, हुन्छ। अनि
मणिमण्डप चाहिँ रामसीताको विवाह भएको ठाउँ होइन?
विवाह भएकै ठाउँ त्यही हो, सुनको जुन प्रतिमा छ नि, सुनको त्यहीँ छ, सुनको प्रतिमा त्यहीँ छ, अरू बाँकी ठाउँमा छैन त्यस्तो।
त्यही हो है? अँ ए ओ
अनि त्यो के भन्छ त्यहाँ बिहे भएको, अनि जन्तीहरू बसेको, जन्तीहरू यता कता बिचमा ठाउँ छ यता रत्न चोकतिर, त्यहाँ बसेको, तर त्यो मेन बिहे भएको त्यहीँ।
ओके। कति बेरमा पुग्छौँ हामी?
यहाँबाट 20 मिनट लाग्छ दाइ।
ए है ल।
अनि बालेन अहिले आउनुभएको थियो, अस्ति आउनुभएको थियो।
बालेनले भोट हाल्ने? बालेनले भोट हाल्ने कि नहाल्ने?
भोटै हाल्ने, घन्टीमै हाल्ने हो।
घन्टीमै हाल्ने।
म घन्टीकै पार्टीकै मान्छे हो साँच्ची।
ए घन्टीकै भनेको।
यहाँ पार्टी स्थापना गर्न लामिछानेजी आउनुभयो नि, रवि लामिछाने, उहाँलाई स्वागत गरेको फर्स्ट हामी नै हो।
अँ
म त्यहीँ छु स्टेजमा, उहाँसँग मेरो फोटो छ होला सर।
ओ अनि बालेनजीको भाषण सुन्नुभयो कि नै?
सुने 5 मिनट मात्र दिनुभयो अस्ति त्रिवतिया गाछीमा आउनुभएको थियो जिल्ला कार्यालयनिर, अनि 5 मिनट मात्र हमरा अहाँ काम देबै, तपाईँहरू मलाई काम दिनुहोस्, म काम गर्छु।
है अरे
म बहुत हाँसेँ महाकसम।
सही हो।
मलाई मधेसी भनेर भोट नदिनु, म नेपाली छोरो जहाँ पनि सही एकदम एकदम देश परिवर्तन हुनु पर्यो भनेर बहुत हाँसेँ म, बहुत खुसी भयो, बहुत खुसी लाग्यो त भोट।
सही काम गर्नेवाला आएको छ भनेर भोट दिनु। दिल मनलाई छोयो नि होइन?
तर यहाँ मलाई लागिरहेको छ 95% मान्छे घन्टीमा भोट हाल्नुहुन्छ एकदम।
हाल्नुहुन्छ है? हो अरे यार, सही हो सही हो,
पार्टी ए यो यसपालि चाहिँ बालेनको सरकार आउनु पर्यो, देश परिवर्तन हुनु पर्यो।
आउनु पर्यो। हो, अब की बार
अब की बार बालेन सरकार होइन, सही कुरा।
सही हो सही हो।
मैले पोस्टर हेरेको यो मैथिलीमा हो।
यो हिन्दीमा हो कि मैथिलीमा हो? मैथिलीमा हो बोलेको, हिन्दीमा होइन?
अब की बार हिन्दीमा होइन, मतलब अब की बार बालेन सरकार, मतलब यसपालि बालेन सरकार भनेको।
हिन्दीमा होइन। अरे ल भन्नु त फेरि। बालेन सरकार, सही हो, जय हो बालेन।
अब की भनेको एउटा अब सत्यदेवी माता, अहिले सत्यदेवी भगवान् भन्नुहुन्छ भगवान्।
यहाँ अरू के के छ सुनको प्रतिमा? अनि अरू?
अरू यहाँ विश्वासै हुँदा अरू अरू घुम्ने ठाउँहरू छ, उहाँहरूले घुम्नुभएको राम्रो, जानकीज्यू घुम्नुभएको यो यहाँ प्रतिमा छ, यसमा छ।
ए अँ अँ ल विवाह मण्डप आयो।
अहिले भने माछै माछा आउँछ,
सही हो,
इन्जोय गर्ने ठाउँ ठिक छ, रमाइलो।
हो नि त है। जुत्ता चप्पल यतै राख्नुपर्छ होला। ल साथी हो, अहिले चाहिँ यति बेला म सीतारामको विवाह भएको ठाउँ मणिमण्डपमा आएको छु। यो त्यही स्थान हो जहाँ भगवान राम र सीताजीको विवाह भएको थियो। त्यो पवित्र स्थल म देखाउँछु।
प्रतिमा यहाँ मात्र
सुनको प्रतिमा यहाँ मात्रै छ है। यो चाहिँ मणिमण्डप हो है। ल यहीँ भएको थियो है विवाह।
हजुर, सुनको टिका सिका लाउने यहाँ
अरे यार दाइ कडा हो यार मान्छे।
लाउने
ल हाम्रो दाइ चाहिँ ल तपाईँले लगाइदिनुहोस् ल। हाम्रो दाइ चाहिँ, दाइलाई देखेर चाहिँ एकदम खुसी लाग्यो। उहाँ चाहिँ हाम्रो दाइ मुस्लिम परिवारमा जन्म लिनुभयो, विवाह भयो, बाउजू हिन्दू या क्रिस्चियन?
हिन्दू नै हो, नेवार भन्नु पर्यो।
बाउजू हिन्दू, मुस्लिम समुदायमा जन्म भयो उहाँको, मुस्लिम घरमा जन्म भयो, विवाह भयो हिन्दूसँग। त्यस पछाडि दाइ चाहिँ धेरै कुराहरूसँग धेरै बाधा अडचन जीवनमा भोगिने धेरै अडचनहरू सँगसँगै लड्दै जुझ्दै सबै धर्म परित्याग गरेर अहिले क्रिस्चियन हुनुहुन्छ होइन।
म विश्वास अहिले म हिन्दूमा पनि यसो ढोक गर्छु।
तर दाइलाई देखेर एकदम खुसी लाग्यो। अनि मन्दिर आइयो, दाजुभाइले टिका लगाइयो, मलाई पनि दाइले टिका लगाइदिनु भयो, धन्यवाद है।
धन्यवाद।
अब टिका लगाए पछाडि पैसा लिन मिलेन, म त तपाईँभन्दा सानो भएँ, के गर्ने
भइहाल्छ नि, मनै त हो नि हजुर भनेको होइन।
ल ल ल ल thank you. अब दाइले अब आफूभन्दा सानो भाइलाई टिका लगाइदिनु भयो। अब टिका लगाइदिएपछि त अब भाडा लिन मिलेन, म दाइको टेम्पोमा आएको। अनि दाइ लास्टमा केही भन्नुहुन्छ?
के को बारेमा सर?
होइन, अब दाजुभाइ अब केही अन्त्यमा केही भन्न मन लागेको कुरा छ भने केहीको बारेमा नि भन्नुहोस्, नत्र भिडियोको इन्ड गर्छु म।